मैले वचनको शीर्षक बनाएको छु, नडरा। आमेन। नडरा। कोसित? परमेश्वरसँग होइन, परमेश्वरसँग डराउनुपर्छ, तर संसारको मान्छेसँग होइन। हालेलुया। परमेश्वरको सृष्टिसँग होइन, सृष्टि गर्नेसँग डराउनुपर्छ। हालेलुया। किनभने बाइबलले भन्छ, सृष्टि गर्ने परमेश्वरसँग जो मानिस डराउँछ त्यो मान्छेलाई ज्ञानको सुरुवात हुन्छ, बुद्धिको सुरुवात हुन्छ। आमेन। राजा सोलोमनको जस्तो बुद्धि र ज्ञान अहिलेसम्म संसारमा कोही पनि मानिसको छैन भनेर बाइबलले प्रमाण दिन्छ। किन? राजा सोलोमन सिर्फ परमेश्वरसँग डराउँथ्यो। त्यसै कारणले गर्दा परमेश्वरले राजा सोलोमनलाई स्वर्गीय ज्ञानले भरिदिनु भयो। हालेलुया। अनि यही वचनको आधारमा मसँग एउटा सानो गवाई छ। यो मेरो जीवन गवाई हो, म तपाईँहरूलाई भनिहाल्नु पर्यो। आजभन्दा लगभग 10-11 वर्षको अगाडिको कुरा हो। हामी अमेरिका आउनुभन्दा अलिकति अगाडिको कुरा हो। हामी त्यतिखेर भुटानमा सेवकाई गर्न गएका थियौँ। भुटानमा म आफै जन्मिएको ठाउँमा सेवकाई गर्न गएको थियौँ। अनि त्यहाँ सेवकाई गर्नु जाँदा हामीले राम्रोसँगले सेवकाई गर्दै आएको थियौँ। लगभग 2-3 महिना जस्तो भएको थियो। तर हामीलाई थाहा छैन। थाहा भयो एक हप्ता पछाडि मात्रै थाहा भयो। त्यो दिन के भयो भन्दाखेरि प्रिय हो, शनिबारको दिन त्यो तित्रिङको मान्छे, त्यो भुटानको मान्छे मिटिङ बसेर, पास्टर आमा यहीँ हुनुहुन्छ, मेरो श्रीमती यहीँ हुनुहुन्छ नक्सल टोलमा, उहाँ र म हप्तै पछि होलापाडाबाट तित्रिङमा सेवकाई दिन जान्थ्यौँ, सङ्गति दिनलाई। जाँदाखेरि सधैँ हामी एउटै बाटो भएर जान्थ्यौँ। तर त्यो दिन परमेश्वर बोल्नुभयो हाम्रो मित आमाको हृदयमा। प्रभुलाई धन्यवाद भएको होस्। कसरी भन्दाखेरि मङ्गलबारको दिन बजार लाग्थ्यो, टोटोपाडा बजार। मेरो आपा बजारमा आउनुभएको थियो। अनि आपालाई भन्नुभएछ मित आमाले, पुत्ने छोरी अनि ज्वाइँ आउनुभएको रहेछ, हामीलाई त भेट गर्न पनि आउनुहुन्न, किन हो नि भनेर भन्नुभएछ। आपाले हामीलाई सुनाउनु भयो। अनि हामी चाहिँ सधैँ त्यो बाटो भएर जान्थ्यौँ, तर त्यो बाटोलाई छोडेर त्यो दिन चाहिँ माथिल्लो बाटो गयौँ। सुन्नुहोस् है ध्यान दिएर। अनि माथिल्लो बाटो गयौँ। त्यहाँ हामीले केही फलफुलहरू किनेको थियौँ मितामाको लागि, हामीले त्यहाँ छोडिराख्यौँ। त्यहाँ छोडेर अनि हामी गाउँमा गएर सेवकाई गऱ्यौँ, खानापिना खायौँ, प्रचार गऱ्यौँ, अनि मण्डलीलाई भिजिट दियौँ, अनि फर्केर आयौँ। फेरि आएर ती राई गाउँमा हाम्रो मितामाको घरमा आएर बस्यौँ। एक रात त्यहाँ बस्यौँ। अनि भोलिपल्ट हामी तल होलापाडामा झऱ्यौँ। हामीलाई केही पनि थाहा छैन। सुन्नुहोस् है ध्यान दिएर। अनि अर्को हप्ता फेरि आइतबार आयो। अब सेवकाई, अब सङ्गति दिन त जानु पर्यो। जाँदाखेरि बाटोमा जसको घरमा हामी सङ्गति गर्थ्यौँ त्यही घरको मान्छे आएर बाटोमा बसिरहनु भएको रहेछ। अनि उहाँले भन्यो, नानीहरू यता आउनुहोस् भनेर बोलाउनु भयो हामीलाई। हामी गयौँ। अनि जाँदाखेरि उहाँले के भन्नुभयो भने, नानीहरू आज नजानुहोस्, तपाईँहरूलाई मार्नका लागि दुईवटा बोरा, सुन्नुहोस् है ध्यान दिएर, दुईवटा बोरा सिलाएर दुईजनाको लागि, म र मेरो श्रीमतीको लागि सिलाएर चाहिँ मारिवरी बोरामा लगाएर सिलाएर खोलामा फ्याँक्नको लागि सल्लाह गरेर ड्युटी बसेको रहेछ, भोलन्टियरी। सुन्नुहोस् है ध्यान दिएर। तर उनीहरूको सबै त्यो कुरो के भयो? विफल भयो। हामीसँग को हुनुहुन्थ्यो? त्रिएक परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। यदि हामीसँग परमेश्वर नभएको भए, यदि हामी परमेश्वरको डर र भयमा नरहेको भए, हामी उहिले मरिसक्ने थियौँ, यतिखेर हड्डी पनि रहन्थेन होला सायद प्रिय हो। तर त्यस्तो ठाउँबाट पनि परमेश्वरले हामीलाई बचाएर ल्याउनु भयो, किनकि हामी चाहिँ सिर्फ डराउँछौँ, मात्रै परमेश्वरसँग डराउँछौँ। आमेन। हामी कोही संसारको कोही मान्छेसँग डराउँदैनौँ। किन? मान्छेले त मात्रै शरीरलाई मार्छ, आत्मालाई मार्न सक्दैन। बुझ्नुभयो नि? आत्मालाई मार्न सक्दैन। जसले आत्मा, शरीर, प्राण तिनैवटा कुरालाई नाश गर्छ त्यससित डराऊ। आमेन। अनि आत्मा, शरीर, प्राण तिनैवटा कुरा नाश गर्ने चाहिँ मात्रै एउटा परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै तपाईँ र मेरो प्राण, आत्मा, शरीर तिनैवटा कुरालाई नाश गर्न सक्नुहुन्छ। अनि संसारको कुनै पनि पहलवानले तपाईँ र मेरो आत्मालाई मार्न सक्दैन। हालेलुया, हालेलुया। हुन्छ, हामीलाई सुरक्षा दिने, हामीलाई साथ दिने अनि हामीलाई अगुवाई गर्नुहुने, हामीलाई सधैँभरि छत्र छाया बनेर हामीलाई सुरक्षा दिनुहुने त्रिएक परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हुन्छ, आउनुहोस् मसँग तपाईँहरूले बाइबललाई खोल्न सक्नुहुनेछ। उत्पत्तिको पुस्तक 15 अध्यायको 1 पदमा आफै पढ्छु, ध्यान दिएर सुनिदिनु होला। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। अब्रामलाई परमेश्वरले भन्दै हुनुहुन्छ, अब्राम त नडरा। अब्रामलाई भन्दै हुनुहुन्छ परमेश्वरले। सबै परमेश्वरको दासहरूले पहिला चुनौती दिनुहुन्छ, पहिला चुनौती दिनुहुन्छ, अनि मात्रै त्यस पछाडि परमेश्वरले नडरा भनेर भन्नुहुन्छ। तर यहाँ अब्रामलाई चुनौती दिएको छैन प्रिय हो। देख्नुभयो तपाईँहरूले? छैन, मेरो बाइबलमा छैन, तपाईँहरूको बाइबलमा छ भने म जान्दिनँ है त। तर यहाँ अब्रामलाई कुनै चुनौती दिएको छैन, डाइरेक्ट परमेश्वर भन्दै हुनुहुन्छ, अब्राम त नडरा। अब्रामलाई परमेश्वरले भन्दै हुनुहुन्छ, किन भने अब्राम चाहिँ मात्रै परमेश्वरसँग डराउँथ्यो अनि परमेश्वरसँग उहाँले चाहिँ दृढ विश्वास राख्नुहुन्थ्यो। अनि त्यसै कारणले गर्दा अब्रामलाई चाहिँ परमेश्वरले अति नै माया गरेको परमेश्वरको दास अब्राम हो। हालेलुया। अब्रामको जस्तो विश्वास तपाईँ र मेरो छैन, सिधै भन्नुपर्दाखेरि। किनभने अब्रामको चाहिँ विश्वास यति साह्रो, यति साह्रो थियो कि आज हामी बाइबलमा पढ्दै जान्छौँ भने 22 अध्याय, 21 अध्याय, 23 अध्यायतिर पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ उत्पत्तिको पुस्तकमा अब्रामलाई त्यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, जाँच लिँदै हुनुहुन्छ परमेश्वरले अब्रामलाई, बल्ल बल्ल बुढेसकालमा जन्मिएको छोरा इसहाकलाई के भन्दैछ परमेश्वरले? तैँले जन्माएको छोरा, तैँले माया गरेर राखेको छोरा लगेर के गर भन्दैछ? होम बलि चढा भन्दैछ, बलिदान दे भन्दैछ परमेश्वरले। अब्रामको जग्गामा सायद तपाईँ र म थियो भने तपाईँ र मैले चाहिँ अर्कै कुरा गर्थ्यौँ होला, तर अब्रामले त्यहाँ भनेन, केही पनि भनेन। अह हुँदैन, बल्ल बल्ल बुढेसकालमा जन्मिएको छोरा म कहाँ दिन्छु बलिदान तपाईँलाई भनेन अब्रामले। तर अब्रामले विश्वास राख्यो। हालेलुया। त्यहाँ हामी त्यहाँदेखि मुनि उँधो पढ्दै गयौँ भने त्यहाँनिर अब्रामले भनेको कुरा छ। त्यहाँ अब्रामले त्यहाँनिर हामी भन्ने त्यहाँनिर शब्द लगाएको छ। अब हामी बलिदान चढाएको ठाउँबाट फर्केर हामी आउनेछौँ भनेको छ। किनभने छोरालाई बलिदान दिएपछि त अब्राम त एक्लै हुन्छ, एक्लो एउटा मान्छेलाई कहिले पनि हामी भन्दैन, भन्छ? भन्दैन। तर अब्रामले त्यहाँ कस्तो शब्द लगाएको छ भने बहुवचनको शब्द लगाएको छ, हामी भन्ने शब्द लगाएको छ। किन भन्दाखेरि विश्वास थियो अब्रामलाई, विश्वास थियो अब्रामलाई। त्यसै कारणले गर्दा अब्रामलाई परमेश्वरले कहिले पनि चुनौती दिनुहुन्न। हालेलुया। कहिले पनि चेतावनी अनि चुनौती परमेश्वरले अब्रामलाई दिनुहुन्न, किनभने अब्राम चाहिँ संसारको सबै मानिसहरूभन्दा पनि उत्तम व्यक्ति थियो, किनभने अब्राहम चाहिँ। हालेलुया। हुन्छ, फेरि पनि यहोशूको पुस्तक 1 अध्यायको 5 देखि हामी 9 पदसम्म हामी पढ्छौँ। ल, ध्यान दिएर सुनिदिनु होला तपाईँहरूले। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। अब सुन्नुहोस्, 7 पददेखि एकदमै चुनौती दिएको छ। 7 पददेखि ध्यान दिएर सुन्नुहोस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति पाउनेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। हामी सबैले भन्नेछौँ, परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरले कहिले पनि त्याग्नुहुन्न प्रिय। संसारको मान्छेले त्यागेर जान्छ, धोका दिन्छ, तर परमेश्वरले कहिले पनि धोका दिनुहुन्न। हाम्रो परमेश्वर कहिले पनि धोकेबाजी हुनुहुन्न। किन हामी बाइबलमा देख्छौँ, यशायाको पुस्तक 49 अध्यायको 15 पदमा पढ्यौँ भने त्यहाँ के भन्छ भने, तँलाई आफ्नै जन्म दिने आमाले पनि तँलाई धोका दिन सक्छ, तर म तँलाई धोका दिन्न। परमेश्वरले कहिले पनि धोका दिनुहुन्न, तर हामी कहिले काहीँ धोका दिन्छौँ, होइन? परमेश्वरलाई हामी चर्च सङ्गतिमा आउनुलाई बहाना लाउँछौँ। अहिले त झन् सजिलो छ, अहिले झन् यो कोभिड-19, यो के अरे कोरोना भाइरसले गर्दा सजिलो छ, हो। प्रिय हो, बहाना नलाउनुहोस्। तपाईँले परमेश्वरलाई धोका दिए पनि तर परमेश्वरले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। हालेलुया। हाम्रो परमेश्वर चाहिँ कहिले पनि धोका दिने परमेश्वर हुनुहुन्न, कहिले पनि उहाँले धोका दिनुहुन्न। किनभने उहाँले जहिले पनि भन्नुहुन्छ, म तेरो साथमा छु, म तँलाई कहिले पनि छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ, परमेश्वरले भन्नुहुन्छ। अनि त्यसै गरी परमेश्वरलाई प्रिय हो, झुक्किएर पनि धोका दिने काम नगर्नुहोस् है त। कहिलेकाहीँ त्यस्तो खालको हामीलाई धोका दिने कुराहरू हाम्रो मनमा उब्जियो भने डाँट्नुहोस्, तपाईँ दाहिनेतिर देब्रेतिर लाग्दै हुनुहुन्छ। कहिलेकाहीँ मनमा त्यस्तो धोका दिने कुराहरू उब्जियो भने यहाँ के भन्दैछ यो उसलाई, तँ दाहिनेतिर देब्रेतिर नलाग, तैँले कहाँ ताकेको छ सिद्ध त्यहाँ जा। आमेन। दाहिनेतिर देब्रेतिर नलाग। दाहिने र देब्रेमा चाहिँ के छ? दुईजना डाकु झुन्ड्याएको थियो नि येशू ख्रीष्टको, होइन? दाहिने र देब्रेपट्टि, होइन? बिचमा को हुनुहुन्थ्यो? ख्रीष्ट येशू प्रभु हुनुहुन्थ्यो, हामीलाई उद्धार गर्ने उद्धारकर्ता। अनि देब्रे र दाहिनेपट्टि चाहिँ को थियो? डाकुहरू झुन्ड्याएको थियो। त्यसै कारणले गर्दा हामीलाई दाहिनेतिर अनि देब्रेतिर नलाग। अनि हामीले यो वचन पालन गर्दा प्रिय हो, होसियारी साथ पालन गर्नुपर्छ प्रिय हो, होसियारी साथ, एकदमै होस पुर्याएर हामी बोल्दाखेरि हामी तपाईँ र म ख्रीष्टका जाउँ, तपाईँ र म चाहिँ ज्योतिको सन्तान हौँ, तपाईँ र मलाई चाहिँ संसारका मान्छेले देख्छन् र हामी बोल्दाखेरि चाहिँ प्रिय हो, होसियार पुर्याएर बोल्नुपर्छ, होस पुर्याएर बोल्नुपर्छ। त्यसै कारणले गर्दा हाम्रो बोलीमा शक्ति छ प्रिय हो। मैले आजभन्दा धेरै वर्ष अगाडि परमेश्वरको दासले जो वचन बोलेको सुनेको है, मैले आजभन्दा धेरै वर्ष अगाडि, उहाँ नेपालको कुरा हो। हामीले रिस उठ्छ, रिस उठ्छ, रिस त किन उठ्दैन?
यसोलाई पनि रिस उठेको छ, होइन? उठेको छ कि छैन बाइबलमा भन्नुहोस् त? छ। तर रिस उठ्यो भन्दैमा हामीले नानीहरूलाई श्राप्नु हुँदैन। श्राप्नुको सट्टा तपाईँलाई गाली गर्नु मन लाग्यो भने पास्टर भनेर गाली गर्नुहोस्, भोलि गएर त्यो पास्टरै हुन्छ। आमेन। किनभने जिब्रोमा शक्ति छ नि त, बोलीमा शक्ति छ नि त, होइन? त्यसै कारणले गर्दा हामीलाई रिस उठ्छ, रिस उठ्यो भन्दैमा हामीले श्राप्नु हुँदैन, ननापति हामीले गाली गर्नु हुँदैन नानीहरूलाई, किनभने हाम्रो श्राप लाग्छ। हामी ज्योतिको सन्तान, हामी पवित्र जन हौँ। त्यसै कारणले गर्दा हामीले श्राप्नु हुँदैन। हालेलुया। अनि यहाँ भन्दै हुनुहुन्छ कि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। परमेश्वरको सेवाकाई गर्दै जाँदाखेरि कहिलेकाहीँ हामीलाई निराश आउँछ, कहिलेकाहीँ हामीलाई चिन्ता आउँछ, फिक्री आउँछ, अभाव हुन्छ, हो कि होइन भन्नुहोस् त? हामी पनि त मान्छे नै हौ, होइन? पास्टर भए पनि मान्छे हो, साधारण विश्वासी भए पनि मान्छे नै हो। त्यही कारणले गर्दा हामीमा कहिलेकाहीँ समस्या आउँछ, अभाव हुन्छ, अपुरो हुन्छ, कहिलेकाहीँ कुनै मानिसले भनेको कुराले चित्त दुख्छ। तर यहाँ बाइबलले के भन्छ भने निराश नहो। हालेलुया। निराश नहो। हामी निराश हुनु हुँदैन। हामीले गरेको निराश, हामीले गरेको चिन्ताले, हामीले गरेको फिक्रीले, यहाँ मत्तीको पुस्तक हामी 7 अध्यायमा पढ्यौँ भने त्यहाँ के भन्नुहुन्छ येशू मसीहले भने, तिमीहरूले गरेको फिक्रीले एक घडी आयु पनि थप्न सक्दैन। हामीले गरेको फिक्री र चिन्ताले एक घडी आयु पनि थप्न सक्दैन भने किन गर्ने चिन्ता, किन गर्ने फिक्री, होइन? सबै चिन्ता फिक्री के गर्ने? प्रभुको चरणमा लगेर राख्ने। आमेन। जे गर्नुहुन्छ सबै परमेश्वरले गर्नुहुन्छ। किनभने पहिलो पत्रुस 5 अध्यायको 7 पदले भन्छ, सबै चिन्ता र फिक्री तिमीहरूको ममा राखिदेऊ, म तेरो लागि वास्ता गर्नेछु। वाह, कस्तो राम्रो शब्द, होइन? कुन मान्छेले भन्छ म तिमीहरूको लागि वास्ता गर्छु? कसले भन्छ? कसैले पनि भन्न सक्दैन। आफूले जन्माएको आमा र बाउले पनि भन्न सक्दैन। तर हाम्रो स्वर्गीय पिता परमेश्वरले भन्नुहुन्छ, सबै तेरो चिन्ता र फिक्री ममा राख, म तेरो लागि वास्ता गर्नेछु। आमेन। त्यसै गरी हामी परमेश्वरमा डराउनुपर्छ, संसारको मान्छेसँग होइन। प्रिय हो, तपाईँ संसारको मान्छेसँग डराउनु भयो भने संसारको मान्छेले तपाईँलाई वास्ता गर्नु होइन, तर लात लगाउँछ। प्रिय हो, हो कि होइन भन्नुहोस् त? किनभने हामीलाई बाइबलले भन्छ, यर्मियाको पुस्तक 17 अध्यायको 5 र 9 पदमा पढ्यौँ भने त्यहाँ के भन्छ भने, नाकको प्वालबाट सास फेर्ने प्राणीसँग तिमीहरू विश्वास नराख। हुँदैन, हामीले मान्छेमाथि भरोसा गर्नु हुँदैन। मान्छेले त धोका दिन्छ, किनभने मान्छे त धोकेबाजी हो, मान्छेले धोका दिन्छ, तर परमेश्वरले कहिले पनि धोका दिनुहुन्न। हालेलुया। त्यसै कारणले गर्दा डराउँदाखेरि मान्छेसँग होइन, परमेश्वरसँग डराउनुपर्छ। म यहाँ देख्छु यहोशू र यहाँ कालेब दुईजना व्यक्तिले त्यत्रो विघ्न इजरायलीहरूलाई लिड गरेर दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्छ। मोशालाई अगुवाई गरेको हो खास परमेश्वरले त दुध र मह बग्ने देशमा लानको लागि, तर मोशा जानु पाएन। मोशालाई पनि जान दिएन परमेश्वरले। किन? मोशा पनि चुक्यो। हुन्छ, बाइबलले भन्छ मोशा जस्तो नम्र परमेश्वरको दास अहिलेसम्म जन्मिएकै छैन भन्छ बाइबलले। तर मोशा पनि दुध र मह बग्ने देशमा जानु पाएन। प्रिय हो, दुःखको कुरा छ। किन भन्दाखेरि मोशा पनि चुकेको छ। मोशाले परमेश्वरले एकचोटि हान भनेको दुईचोटि हानिदियो चट्टानमा। हेर्नुहोस् है, सुन्नमा गल्ती भयो कि हुनसक्छ, हो कि सुन्नमा गल्ती भयो। त्यतिखेर अलिक कानको यो के अरे कानमा लाउने हुन्छ नि सुन्ने, त्यस्तो थिएन सायद, सुन्नमा गल्ती भयो होला। हालेलुया। अनि त्यही कारणले गर्दा मोशा जानु पाएन। तर कालेब र यहोशूलाई परमेश्वरले आज्ञा गरेर अनि इस्राएलीहरूलाई लिड गरेर अनि दुध र मह बग्ने देशमा लगेको छ। हालेलुया। अब परमेश्वरसँग किन डराउने भन्दाखेरि, परमेश्वरसँग किन डराउने त भन्दाखेरि परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। इस्राएलीहरूको यात्रा कति वर्षको हो? 40 वर्षको यात्रा। तपाईँ नेहेमियाको पुस्तक 9 अध्यायको 21 पदमा पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ। 41 वर्ष, 40 वर्ष यात्रा गर्दाखेरि उनीहरूको खुट्टा सुन्निएन भन्छ, खुट्टा सुन्निएन भन्छ। सानो नानीले लगाएको जुत्ता, त्यो जुत्ता चेन्ज गर्नु परेन। मान्छे बढ्दै गयो, जुत्ता पनि बढ्दै गयो। हालेलुया। कपडा फेर्नु परेन भन्छ। कपडा 40 वर्षसम्म कपडा खप्छ? खप्दैन। तर इजरायलीहरूको कपडा फेर्नु परेन भन्छ बाइबलले। आमेन। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी परमेश्वरसँग डराउनुपर्छ। डराउँदाखेरि मान्छेसँग होइन। मान्छेले जीवन दिँदैन हामीलाई, जीवन दिने भनेको परमेश्वरले हो। आमेन। हालेलुया। अब जीवन दिने परमेश्वरलाई हामी किन चुपचाप बस्नु? ठुलो ताली बजाएर हामी उहाँलाई महिमा चढाउनेछ। हालेलुया। हुन्छ, हामी यशायाको पुस्तक 41 अध्याय, च्याप्टर 41 भर्स 10 to 14। ल ठिकै छ, म आफै पढ्छु है त। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि सबै बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्, किनकि म परमप्रभु तेरो परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकुब, ए सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलको परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ। सबैले भन्नुहोस् हालेलुया। परमेश्वरको महिमा भएको वचन पढाइमा मलाई यस्तो लाग्यो, माया गरेको मान्छेलाई अघि हामी नाम बङ्ग्याएर क्या अलिक सर्टकटमा भन्छौँ नि, होइन? आफूले माया गरेको मान्छेलाई। त्यसरी नै यहाँ याकुबलाई पनि साह्रै माया गरेको रहेछ परमेश्वरले। उसको नाम त याकुब हो नि, किरा होइन नि, होइन? तर उसले के भन्छ, परमेश्वर के भन्दै हुनुहुन्छ? ए किरा, कति माया गरेर बोलाउँदै हुनुहुन्छ। प्रिय, तपाईँ र मलाई पनि कति माया गरेर परमेश्वरले बोलाउनुहुन्छ, तर तपाईँ र म चाहिँ तर्केर भाग्न खोज्छौँ। नभाग्नुहोस् प्रिय हो, परमेश्वरदेखि कहिले पनि नभाग्नुहोस्। परमेश्वरको नजिक आउन तपाईँहरू इच्छा गर्नुहोस्। परमेश्वरले जबरजस्ती ल्याउनुहुन्न नि, फेरि कहिले पनि परमेश्वरले कानमा पक्रेर ल्याउनुहुन्न नि फेरि। प्रिय, यदि परमेश्वरले जबरजस्ती गर्नुहुन्थ्यो भने आदम र हवा चुक्नै थिएन पापमा, होइन? गिर्नै थिएन, पापै आउने थिएन संसारमा, होइन र? तर परमेश्वरले आदम र हवालाई सृष्टि गरेर अदनको बगैँचामा राख्नुभयो, खुसी छोडिदिनु भयो। मात्रै एउटा आज्ञा गर्नुभयो, नखानु है त्यो फल चाहिँ मात्रै भन्नुभयो, होइन? खायो भने चाहिँ के हुन्छ भन्दाखेरि मर्छस् भनिदियो, होइन? त्यति भने बस छोडिदियो परमेश्वरले। होइन भने त त्यहाँनिर सायद त्यो फलको रुखको वरिपरि हेर्दा राम्रो, खाँदाखेरि मिठो होला जस्तो देखिन्थ्यो, होइन? त्यो रुखको वरिपरि त्यो रुखको फेदमा जानै नसक्ने ठुलो गन्जिर बनाएर परमेश्वर राखिदिनु हुन्थ्यो होला नि। किन राखिदिनु भएन? परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र छोड्नुहुन्छ। तपाईँ र मलाई कहिले पनि परमेश्वरले जकडाएर राख्नुहुन्न। प्रिय हो, परमेश्वरको योजना कहिले पनि होइन जक्रेर राख्ने, कहिले पनि परमेश्वरले जक्रेर राख्नुहुन्न प्रिय हो। हामी सोच्छौँ परमेश्वरले त साँच्चै जबरजस्ती पो गर्दो रहेछ क्या भन्छौँ, होइन, गर्नुहुन्न परमेश्वरले कहिले पनि जबरजस्ती। परमेश्वरको काम चुन्ने काम हो अनि सही मार्ग देखाउने काम हो परमेश्वरको। तर तपाईँ र मेरो जीवन परिवर्तन हुने काम चाहिँ तपाईँ र मेरो हो। आमेन। किनभने तपाईँ र म जब सङ्गति आउँछौँ, सङ्गतिले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ। आमेन। विभिन्न कुराहरू आउँछ। हामी पार्थिव शरीरमा छौँ प्रिय हो, होइन? हामी पार्थिव शरीरमा छौँ। यो शरीर भनेको चाहिँ नष्ट भएर जाने शरीर हो, टलेर जाने शरीर हो, यो त भत्किएर जाने शरीर हो। त्यसै कारणले गर्दा तपाईँ र ममा दुःख आउँछ। दुःख आउँदै आउँदैन भनेको होइन, आउँछ। तर त्यतिखेर चाहिँ मान्छेको घरको अगाडि गएर दुःख पखाउने होइन, तपाईँ कोठाभित्र पस्नुहोस्, परमेश्वरलाई पखाउनुहोस् दुःख। तपाईँको दुःखलाई देख्ने चाहिँ तपाईँको आफ्नो मान्छेले होइन, तपाईँको परमेश्वरले मात्रै तपाईँको दुःखलाई देख्नुहुन्छ। आमेन। आजदेखि सिक्नुहोस्, यदि जान्नुभएको छैन भने आजदेखि सिक्नुहोस्। किनभने हामीलाई मत्ती रचित सुसमाचार हामी 6 अध्यायमा पढ्यौँ भने त्यहाँ के भन्नुहुन्छ भने गुप्तमा भनेको छ, होइन? गुप्तमा हामीले प्रार्थना गर्दा चाहिँ गुप्तमा, हल्ला गरेर होइन। हामीले कहिले पनि हामीले चाहिँ हाम्रो प्रार्थना चाहिँ सिर्फ मात्रै परमेश्वरले सुन्नुहोस्, मान्छेले होइन। हालेलुया। किनभने प्रत्युत्तर, कति मजाको शब्द छ नि, प्रत्युत्तर, जवाब संसारको मान्छेले दिँदैन, परमेश्वरले मात्रै दिनुहुन्छ। आमेन। अनि हामी देख्छौँ पहिलो शमूएलको पुस्तक 1 अध्यायमा पढ्यौँ भने होइन, हन्ना एल्कानाको श्रीमती हन्ना, ऊ जेठी श्रीमती हो, पनिन्ना चाहिँ कान्छी श्रीमती हो। कान्छी श्रीमतीको चाहिँ नानीहरू थियो, बालबच्चा थियो, तर हन्नाको चाहिँ नानीहरू थिएनन्। अनि उसको सौताले पनिन्नाले चाहिँ उसलाई चाहिँ खेदो गर्ने गर्थ्यो। अब भन्थ्यो होला होइन विभिन्न कुराहरू होइन, तेरो त नानी पनि छैन, तँलाई कसले पाल्ने, कसले हेर्ने, तँलाई कसले स्याहार्ने, पछि बुढो भएपछि भन्थ्यो होला होइन। अनि उसलाई धेरै दुःख थियो, तर उसले कहिले पनि आफ्नो श्रीमानलाई दुःख पोखाएन। के गर्यो थाहा छ? त्यहाँदेखि उता पढ्दै जानुहोस् त, हन्ना मन्दिरमा गयो, मन्दिरमा गयो भनेको छ प्रार्थना गर्नुलाई। अनि उसले मजाले बडबडाएर सबैले सुन्नुहोस् भनेर बडबडाएर प्रार्थना गरेन। पुजारीले देख्यो हन्नाले प्रार्थना गरेको, हन्नाको चाहिँ मुख मात्रै चल्थ्यो भन्छ बाइबलले। हालेलुया। सुन्नुभयो त परमेश्वरले उत्तर दिनुभयो त एकछिन पछाडि परमेश्वरले। हामी अलिक तल अन्तिममा 1 अध्यायको अन्तिम पदतिर पढ्यौँ भने परमेश्वरले हन्नालाई उत्तर दिनुभयो, एउटा छोरा दिनुभयो। को छ, को हो थाहा छ? शमूएल। आमेन। शमूएल। हन्नाले यदि मान्छेको अगाडि गएर दुःख पखाएको थियो भने हन्नाले शमूएल जन्माउँथ्यो? अह, जन्माउँदैन थियो। मान्छेले दिन सक्छ? सक्दैन। तर हन्ना चाहिँ मान्छेको चरणमा गएर म त यस्तो छु, त्यस्तो छु, मलाई यस्तो भएको छ कहिले पनि भनेन, कहिले पनि भनेन। तर हन्नाले सिधै परमेश्वरको चरणमा जानुभयो। आमेन। परमेश्वरको चरणमा जानुभयो हन्ना। अनि हन्नालाई परमेश्वरले प्रति उत्तर दिनुभयो। हामीले गरेको कहिलेकाहीँ गरेको प्रार्थना उत्तर आउँदैन, प्रार्थनाको हामीलाई दुःख लाग्छ। अघि खै आत्मिकी नै छु हौ छोड्नु त, होइन? यसो सोच्छु आत्मिकी छु हौ म त, सबै कुरो जान्दछु, सबै कुरो गर्छु, तर उत्तर किन आउँदैन, होइन? तर आउँछ फेरि बिचमा चाहिँ, तर प्रिय हो, किन उत्तर आउँदैन? हामीलाई प्रश्न उठ्छ प्रिय हो, होला केही गडबडी, होइन? केही गडबडी होला प्रिय हो। अनि त्यो गडबडीलाई पहिला तपाईँले विचार गर्नुहोस्। परमेश्वरले उत्तर नदिएकोमा होइन, तर हाम्रो गडबडी चाहिँ पहिला विचार गरौँ, केही गडबडी छ हामीमा।
अनि चाहिँ उत्तर नआएको हो भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। हालेलुया। हामीले गरेको गल्ती चाहिँ हामी महसुस गर्दैनौँ। अनि हामी के भन्छौँ, फल्नाले गरेको प्रार्थनाको उत्तर त दिनुभयो त परमेश्वर, हामीले गरेको भयो त अनि, होइन? त्यसै भन्छौँ नि, होइन? खोइ त हाम्रो प्रार्थनाको उत्तर। हामी परमेश्वरलाई नै दोष दिन्छौँ, तर होइन, दोषी तपाईँ र म छ। आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सिधै यशायाहको पुस्तक 43 अध्यायको 1 देखि हामी 5 पदसम्म पढ्छौँ है त। ल, ध्यान दिएर सुनिदिनु होला। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। आमेन। अरे बाफ्रे, मोल पनि पो परेको रहेछ हौ हामीलाई छुट्याउनको लागि त, त्यस्तो पापबाट छुट्याउनको लागि। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। तपाईँको नाउँ तपाईँको बाबाआमाले राखेको होइन, परमेश्वरले राख्नुभएको हो। आमेन। तपाईँलाई बोलाउँदाखेरि तपाईँको नाम काटेर बोलाउनुहुन्छ परमेश्वरले। त्यतिकै ओ फल्ना यता आऊ त भन्नुहुन्न परमेश्वरले, उहाँले नाम काटेर आउनुहोस्, उहाँले बोलाउनुहुन्छ। हालेलुया। तपाईँ डराउनु पर्दैन। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। हामी भन्छौँ हाम्रो, तर हाम्रो होइन, हामी त परमेश्वरको हो। हामी कतिचोटि यस्तो गर्छौँ, 100मा 99% परमेश्वरलाई दिन्छौँ, 1% चाहिँ हामी आफैमा राख्छौँ। न, हुँदैन। तपाईँले दिँदाखेरि 100मा 100 दिनुहोस्, बुझ्नुभयो नि? त्यही कारणले हाम्रो प्रार्थनाको उत्तर नआएको हो प्रिय। हामी दिन त दिन्छौँ, हाम्रो सारा जीवन दिन्छौँ, तर 1% चाहिँ यो चाहिँ अह हुँदैन, मसँगै राख्नुपर्छ, यो त कहिलेकाहीँ काम लाग्छ नि भनेर हामी कहिलेकाहीँ आफूसँगै राख्ने गर्छौँ। त्यसै कारणले गर्दा हामीले गरेको प्रार्थनाको उत्तर आउन नसकेको हो, पक्कै पनि मलाई लाग्छ। हालेलुया। आजदेखि तपाईँहरूले आफ्नो शरीर, आफ्नो जीवन सम्पूर्ण, सम्पूर्ण भनेको चाहिँ अघि मैले भने नि 100मा 1% चाहिँ आफूसँग राख्नु भनेको होइन, सम्पूर्ण भनेको सबै जीवन। यो जीवन त हामी भन्छौँ यो त मेरो जीवन भन्छौँ, मेरो होइन, यो त परमेश्वरले दिनुभएको, परमेश्वरको हो यो त। आमेन। हामीले गर्व नगरौँ, म त सुन्दर छु, म यस्तो छु, बलियो छु, ममा तागत छ, ममा सबै कुरो छ। अह, यो सबै कुरो परमेश्वरले दिनुभएको हो। आमेन। त्यसै कारणले गर्दा हामीले घमण्ड गर्नु हुँदैन। त्यही त बाइबलले भन्छ, घमण्ड नगर। यदि घमण्ड गर्छस् भने म परमेश्वरलाई चिन्छु, राम्रोसँगले चिन्छु भनेर घमण्ड गर, होइन? आमेन। त्यही कारणले गर्दा हामीले घमण्ड गर्दाखेरि परमेश्वरमा भएर घमण्ड गर्नुपर्छ। 2 पद, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। त पानीबाट भएर जाँदा, अब सुन्नुहोस्, मिठो कुरा आउँछ। अब पानीले डुबाउँछ मान्छेलाई, डुबाउँछ नि, होइन? पौडी खेल्नु जाने भने त डुब्छ, मर्छ, सिसा डुबेको चाहिँ हो नि, होइन? तर पौडी खेल्नु पर्दैन। इजरायलीहरू पौडी खेल्नु पर्यो? परेन। त्यत्रो विघ्न इजरायलीहरू पौडी खेल्नु पर्यो? परेन। के भयो? बिच बाटोमा, के अरे बिच भागमा, खोलाको समुद्रको बिच भागमा के भयो? दुई भाग भयो। दुई भाग। बिचमा कस्तो थियो थाहा छ? कमिला हिँड्थ्यो, कमिला खोलाको बिचमा। कसले गर्नुभएको थियो? हामीले हो? होइन, परमेश्वरले गर्नुभएको हो। आमेन। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ, तँ पानीबाट भएर जाँदा पनि तँलाई पानीले डुबाउने छैन। हालेलुया। त्यसै कारणले गर्दा डराउँदा परमेश्वरसँग डराउनुपर्छ, मान्छेसँग होइन, संसारको कुनै थोकसँग होइन। अनि हामी देख्छौँ त्यहाँनिर कति मजाको कुरा छ नि, रातभरि रातभरि भनेको छ, बस्यो, इजरायलीहरू छ अगाडि, मिश्रीहरू छ पछाडि। तर थाहा छ कस्तो भयो? मिश्री र इजरायलीहरूको बिचमा के भयो? बार लाग्यो।
अन्धकार चुक भनेको छ, घोर अन्धकार। त्यही कारणले गर्दा मिश्रीहरू इजरायलीहरूलाई देख्दै देखेन, जानै सकेन। हालेलुया। अचम्मको कुरो छ, अचम्मको कुरा। भाग्ने ठाउँ थिएन इजरायलीहरूको। अगाडि जाउँ समुद्र छ, लाल समुद्र, पछाडि जाउँ मिश्रीहरू आएर के अरे पुरा गोली गट्ठा लिएर आएको छ। अब कहाँ जाने? अनि जाने ठाउँ कहीँ पनि छैन। तर परमेश्वरले अचम्मको काम गर्नुभयो। खोला त्यो समुद्र, लाल समुद्र दुई भाग गरिदिनु भयो परमेश्वरले। अनि त्यहाँ अलिक तलतिर पढ्दै गयौँ भने भनेको छ, अब तिमीहरूले आजसम्म देख्दैछौ यो मिश्रीहरू, तर आजदेखि उता देख्ने छैन। हालेलुया। तिमीहरूले देख्ने छैन यो मिश्रीहरूलाई। अचम्म इजरायलीहरू सर्र तरेर गयो। अगाडि जाँदा जाँदै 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 जति गयो त्यति अँधेरो अन्धकार गएको छ। मिश्रीहरू पछाडि आउँदैछ, आउँदा आउँदै इजरायलीहरू सट्ट तरिसक्यो। परमेश्वरले बतास चलाइदिनु भयो, समुद्र सट्ट आयो, मिश्रीहरू एउटै एउटा होइन, सब सत्य बगाएर लग्यो। हालेलुया। थाहा छ, एउटा पनि उम्केको मान्छे टिपेर फ्याँक्यो भनेको छ बाइबलले। आमेन। एउटा पनि उम्किनु दिएन, टिपेर फ्याँक्यो भनेको छ। हामी प्रस्थानको पुस्तक 14 अध्यायमा पढ्नुहोस्, स्पष्ट पाउनुहुन्छ तपाईँहरूले। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा म भन्छु तपाईँहरूलाई, डराउँदा मान्छेसँग होइन, परमेश्वरसँग डराउनुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा उद्धार गर्नुहुनेछ। हालेलुया। त्यो चाहिँ उद्धार भन्छ है त। हुन्छ, अझै हामी उँधो पढ्दै जानेछौँ। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। परमेश्वरले ढाँटेको हो? होइन, ढाँटेको होइन। प्रमाण छ, प्रमाण, प्रुफ छ, प्रुफ। कहाँ छ प्रुफ? म निकालिदिउँ गोजीबाट? छैन, मसँग छैन प्रुफ। बाइबलमा छ। दानियलको पुस्तक 3 अध्यायमा पढ्नुहोस्, त्यहाँ छ प्रुफ। आमेन। को को छ त्यहाँनिर बाँचेको ठुलो आगोको भट्टीबाट? शद्रक, मेशक, अबेदनगो। हालेलुया। कसले बचाउनु भयो? के भनेको छ राजा नबूकदनेसरले? हामीले 3जना व्यक्ति फालेको होइन बाँधेर, तर यसो हेर्दा त 4जना छ त, एउटा त देवताहरूको पुत्र जस्तो देखिन्छ भनेको छ होइन राजा नबूकदनेसरले। त्यसो को हो? प्रभु येशू हुनुहुन्थ्यो। आमेन। प्रभु येशू हुनुहुन्थ्यो। शद्रक, मेशक, अबेदनगोलाई बाँधेर त्यो भट्टीमा लगाउन जो बलियो सिपाहीहरूलाई खटाएको थियो राजा नबूकदनेसरले। बाइबलले के भन्छ भने त्यो जसले चाहिँ बाँधेर लगायो त्यो मान्छेलाई चाहिँ आगोले भस्म गर्यो भन्छ बाइबलले। हो कि होइन भन्नुहोस् त? मैले ढाँटेको हो? होइन। बाइबलले जे भन्छ म त्यही भन्छु तपाईँहरूलाई। अनि तर त्यो आगोभित्र पसेको मान्छेहरू जब निक्लेर आयो अनि चेक गर्नु लाग्यो राजा नबूकदनेसरले, चेक गर्दाखेरि एउटा केस पनि खरिएको थिएन भन्छ। हालेलुया। एउटा केस पनि खरिएको थिएन भन्छ। कस्तो अचम्मको कुरो हेर्नुहोस् त। मैले ढाँटेको रहेछ? ढाँटेको होइन, प्रमाण दिन्छ बाइबलले, प्रुफ दिन्छ। त्यसै कारणले गर्दा तपाईँहरू डराउँदाखेरि अब मान्छेसँग डराउनु भयो भने चाहिँ तपाईँ फेरि भट्टीमा पस्दै डर्छ नि फेरि। मान्छेसँग डराएर बस्नुभयो भने आगोमा डर्छ नि फेरि, स्यापै बनाउँछ नि फेरि। तर डराउँदै चाहिँ परमेश्वरसँग डराउनु छ है। हालेलुया। त्यसैले परमेश्वर भन्नुहुन्छ नडरा। हिन्दीबाट भन्नु भने मत घबराइए, होइन? मत घबराइए। हुन्छ, हामी पढ्छौँ 3 पदलाई। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इस्राएलका परम पवित्र तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले। हामी चाहिँ उहाँको नजरमा आदरणीय बहुमूल्यका छौँ।
हामी त बहुमूल्य त हिरामतीलाई भन्छौँ है, तर त्योभन्दा पनि बहुमूल्य चाहिँ तपाईँ र म छ। आमेन। परमेश्वरको नजरमा, तपाईँ र मेरो नजरमा होला हिरामती नै बहुमूल्य होला, होइन? तर परमेश्वरको नजरमा तपाईँ र म बहुमूल्यका छौँ। आमेन। तपाईँ र मलाई त्यत्तिकै परमेश्वरले चुन्नुभएको छैन प्रिय। बाइबलले भन्छ, मैले तँलाई सृष्टि हुनुभन्दा अगाडि नै मेरो हत्केलामा तेरो नामलाई खोपेर राखेको छु। आमेन। परमेश्वरले भन्नुहुन्छ, मैले तेरो नाउँलाई सृष्टि हुनुभन्दा, आमामामा, कहिले हो सृष्टि भएको थाहा छ? त्योभन्दा अगाडि नै उहाँले तपाईँ र मलाई चिन्नुहुन्थ्यो। आमेन। हामीले त हिजो अस्ति भर्खर चिनेको, मैले त 1998बाट चिनेको मैले त परमेश्वरलाई, तर उहाँले त त्योभन्दा अगाडि चिन्नुभएको रहेछ। आमेन। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, म तँलाई संसारमा टुरा जस्तो छोड्दिनँ। हामी टुरा जस्तो रुमाल लिएर हिँड्नु पर्दैन प्रिय हो। हामी टुरा होइन, हामीलाई त परमेश्वरले त उत्तराधिकारी बनाउनु भएको छ। आमेन। उत्तराधिकारी, हामीलाई छोरा पुत्र भनेर मात्रै सम्बोधन गर्नुभएको छैन परमेश्वरले। हामीलाई दास दासी मात्रै भनेर उहाँले सम्बोधन गर्नुभएको छैन। तिमीहरू त उत्तराधिकारी हौ भनेर सम्बोधन गर्नुभएको छ। आमेन। गलातीको पुस्तक पढ्नुहोस्, 3 अध्यायमा तपाईँहरूले पाउनुहुन्छ। गलातीको पुस्तकमा परमेश्वरले हामीलाई यसरी सम्बोधन गर्नुहुन्छ। किन? उहाँको काम गर्ने सेवक अनि सेविकाहरू। आमेन। हामी चाहिँ अब मलाई अचम्म लाग्छ, म अचम्म लाग्छ मलाई, म न पढेको छु न इङ्ग्लिस जान्दछु। मैले के सोचेर आएको भन्दा नेपालबाट अब यहाँ त सेवकाई गरियो, दुःख सुख जे जस्तो गरेर भए पनि भाषा मिल्थ्यो होइन। अब त्यहाँ त भाषा पनि मिल्दैन, खैरीहरू छ, सबै इङ्ग्लिस बोल्ने मात्रै छ, हामी त नेपाली बोल्छौँ, उनीहरूको भाषा हामी बुझ्दैनौँ, हाम्रो भाषा न उनीहरूले बुझ्छन्। अब यति नै हो सेवकाई, त्यस्तो सोचेर आएको। तर प्रार्थना चाहिँ गरेको थियो है, विश्वास चाहिँ थियो। हालेलुया। प्रार्थना चाहिँ गरेर आएको थियो उहीँबाट, नभन्दै कहाँ भाग्न दियो र परमेश्वरले, कहाँ नपक्रेर ल्यायो। आमेन। अहिले पनि म सेवकाई गरिरहेको छु, अहिले पनि म सेवकाई गरिरहेको छु। खै त इङ्ग्लिस बोल्नु नपर्दो रहेछ। हालेलुया। यदि म भाग्नु थियो भने सायद परमेश्वरले मलाई केही न केही गर्नुहुन्थ्यो होला, उहाँले सायद मलाई माया गर्नुहुन्थेन, याकोब ए क्रीडा भनेर बोलाउनुहुन्थेन मलाई। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी 5 पदलाई पढ्छौँ। नडरा, किनकि म तँसित छु, म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। आमेन। हामी डराउनु पर्दैन। हामीलाई परमेश्वरले पूर्वलाई पनि भन्नुहुनेछ, अनि पश्चिमलाई पनि भन्नुहुनेछ, उत्तरलाई भन्नुहुनेछ, दक्षिणलाई भन्नुहुनेछ, अनि सबै दिशालाई भनेर उहाँले भेला गर्नुहुनेछ उहाँको महिमाको लागि। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यशैयाको पुस्तक हामी 8 अध्यायलाई खोल्छौँ। यशैयाको पुस्तक 8 अध्याय, ठिकै छ, 11 पददेखि लिएर हामी 13 पदसम्म हामी पढ्छौँ है त। हुन्छ, तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस्, सुनिरहनु पनि भएको छ। धेरै धेरै धन्यवाद, परमेश्वरले आशिष गरेको हुन्। र म पढ्छु, ध्यान दिएर सुन्नुहोस्। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात ममाथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु, उहाँसँग नै त डराउनु। आमेन। मान्छेले जे भन्छ हामी त्यो कुरा हामीले गर्नु हुँदैन, हामीलाई दिँदैन परमेश्वरले त्यो कुरा गर्नु। किनभने संसारको मान्छे र हामी ख्रिस्टको जनहरूको सोचाइ मिल्दैन, भिन्नता हुन्छ। किनभने हामी भनेको डाँडामा बसालिएको सहर हौँ। आमेन। हामी चाहिँ डाँडामा बसालिएको सहर हौँ। हामीलाई सबैले देख्छ। त्यसै कारणले गर्दा हामी चाहिँ समाधानमा राखेको बत्ती हो। हालेलुया। समाधानमा राखेको बत्ती। हामी चाहिँ ज्योतिको सन्तान हौँ। ज्योतिले अँध्यारोलाई हटाउँछ, तर ज्योति बाटोमा अँध्यारो ल्याउनुहोस्, कहिले पनि हट्दैन। हट्छ? जहाँ अँध्यारो छ त्यहाँ तपाईँले उज्यालो ल्याउनुहोस्, त्यहाँ अँध्यारो हटेर जान्छ। तर जहाँनिर चाहिँ उज्यालो छ त्यहाँ तपाईँहरूले अँध्यारो टिपेर ल्याउनुहोस् र राख्नुहोस्, त्यो उज्यालो हट्छ? हट्दैन। त्यसै कारणले गर्दा ज्योति चाहिँ सत्य हो, अँध्यारो चाहिँ असत्य हो। अनि असत्यले कहिले पनि सत्यलाई जित्न सक्दैन। हालेलुया। हामी चाहिँ विजयको सन्तान हौँ। अनि त्यसै कारणले गर्दा जे कुरा उनीहरूले भन्छन् सही कुरा हामीले भन्न हुँदैन। हामीले चाहिँ त्यसको विपरीत हामीले गर्नुपर्छ, किनभने हामी चाहिँ परमेश्वरको जनहरू हौँ। हामीले चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँले असत्य कुरा गर्नको लागि हामीलाई चुन्नुभएको होइन। हामीले चाहिँ सत्य कुरा, उहाँको सत्य सुसन्देश छर्नको लागि हो। आमेन। यदि भुटानमा हामीले त्यो सुसन्देश नछरेको थियो भने अहिले त्यहाँनिर सायद विश्वासी एउटा पनि हुन्थेन होला। तर त्यो दिन जे होस् हामीले दुःख गरेर हामीले परमेश्वरको वचन हामीले छरिराखेको थियौँ र अहिले हामीले सुन्दैछौँ। अहिले हामी त्यहाँका मान्छेहरू हामी सधैँ कन्ट्याक्ट भइरहन्छ, हामी कल गरिरहन्छौँ, हामी बात मारिरहन्छौँ। त्यहाँनिर अहिले धेरैजना विश्वासी छ, त्यहाँ चर्च बनिएको छ, त्यहाँ सेवकाई गर्दैछन्, पास्टर छ। तर पास्टर अस्ति कहिले एकचोटि जेलमा परेको छ भनेर भन्दै थियो। हामीले प्रार्थना गरिरहेका छौँ, सायद छुटकारा पाइसक्यो होला। किनभने हामीले छर्नुपर्छ। हामीले चाहिँ परमेश्वरले उहाँको वचन छर्नको लागि हामीलाई चुन्नुभएको हो। हालेलुया। हामीलाई परमेश्वरले त्यतिकै चुन्नुभएको होइन प्रिय हो। अनि हामी चाहिँ आज साधारण पनि छैनौँ, हामी असाधारण छौँ। हालेलुया। हामी आफैलाई साधारण नसोच्नुहोस् प्रिय हो। हामी साधारण कोही पनि छैनौँ, असाधारण छौँ। किनभने असाधारण भनेको चाहिँ हामी चाहिँ सारा सृष्टिको मालिक जो चाहिँ परमेश्वर हुनुहुन्छ उहाँको चाहिँ प्रजाहरू हौँ हामी चाहिँ। हालेलुया। हुन्छ, हामी फेरि पनि भजन सङ्ग्रह 134 अध्यायलाई खोल्छौँ हामी। भजन सङ्ग्रह 34 अध्याय, 34 अध्यायको 7 पदलाई पढ्छु, म आफै पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। आमेन। परमेश्वरको भय मान्नेहरूलाई, परमेश्वरको डर मान्नेहरूलाई तपाईँहरू डराउनु पर्दैन संसारको कुनै थोकदेखि। परमेश्वर स्वयं तपाईँ मेरो वरिपरि ढाल भएर रहनुहुन्छ। आमेन। हालेलुया। आज सारा सृष्टिको मालिक नै तपाईँ र मसँग छ भने हामी किन डराउनु संसारको थोकसँग, होइन? किनभने सारा सृष्टिको मालिक तपाईँ र मेरो साथमा छ। हामीलाई कहिले पनि उहाँले त्याग्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ, तँ जहाँ गए पनि म तेरो साथमा छु। आमेन। तँ जहाँ गए पनि म तँलाई कहिले पनि त्याग्ने छुइनँ अनि छोड्ने छुइनँ। उहाँले कहिले पनि छोड्नुहुन्न। संसारको मान्छेले छोडेर जान्छन्, त्यागेर जान्छन्, तर परमेश्वरले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। त्यसै कारणले गर्दा हामी डराउँदा चाहिँ सिर्फ सृष्टिकर्ता परमेश्वरसँग डराउनुपर्छ। अनि उहाँसँग डरायौँ भने उहाँले तपाईँ र मलाई जहिले पनि वरिपरि ढाल भएर रहनुहुन्छ। अर्को बाइबलमा हामी पढ्यौँ भने ढाल भएर रहन्छु भनेर भनेको छ, तर यसमा चाहिँ यो नेपाली बाइबल हो। इन्डियन बाइबलमा चाहिँ म तिमीहरूको वरिपरि ढाल भएर रहन्छु भनेको छ। यहाँ चाहिँ स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् भनेको छ। अर्को बाइबलमा चाहिँ म तिमीहरूको वरिपरि ढाल भएर रहन्छु भनेको छ। एउटै कुरो हो, होइन? स्वर्गदूतलाई म तिमीहरूको वरिपरि घेरा हाल्छु भन्ने कुरा अनि ढाल भएर रहन्छु भन्ने कुरो एउटै हो। हालेलुया। एउटै कुरो हामीले बुझ्नुपर्छ है त। हुन्छ, फेरि पनि हामी भजन सङ्ग्रह 111 को 5 पददेखि लिएर 10 पदसम्म हामी पढ्छौँ। 5 पददेखि लिएर हामी 10 पदसम्म हामी पढ्छौँ है त।
उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकार दिएर आफ्नो कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँको सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालको लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्ना मानिसहरूका निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँको आदेशहरू पालन गर्नेहरूको समझशक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। सबैले भन्नुहोस् आमेन। अब हामीलाई कुनै कुरोको आवश्यकता पर्यो भने प्रिय हो, हामी संसारको मान्छेसँग डराउने होइन, सिर्फ परमेश्वरसँग डराउनुहोस्। सबै कुरोको स्रोत र अनि खानी चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। किनभने बुद्धि पनि उहाँसँग छ अनि सबै कुरो चाहिँ उहाँसँग छ। अनि सिर्फ परमेश्वरसँग डरायौँ र उहाँको भयमा रह्यौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई सबै कुरो प्राप्त गर्नुहुन्छ। आमेन। किनभने परमेश्वर चाहिँ अति नै दयालु हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वरको दया कहिले पनि सकिँदैन प्रिय हो। अनि परमेश्वरको प्रेम चाहिँ तपाईँ र मैले गर्ने जस्तो प्रेम होइन प्रिय हो। तपाईँ र मैले गर्ने प्रेम चाहिँ छिनभरको हुन्छ होइन। अलिकति रिस उठायो भने खै त म एउटाले प्रेम गरेर के गर्नु र, त्यसो भन्छौँ होइन, त्यसो भन्छ नि होइन। तर परमेश्वरले त्यसो भन्नुहुन्न प्रिय हो। अनि परमेश्वरको प्रेम चाहिँ सागरभन्दा पनि गहिरोमा छ, आकाशभन्दा पनि उच्चमा छ। आमेन। अनि परमेश्वरको प्रेम चाहिँ अपार प्रेम छ, अचम्मको प्रेम छ। अनि अगापे प्रेम, अगापे प्रेम भनेको चाहिँ कहिले पनि नष्ट भएर नजाने प्रेम, केहीले पनि नष्ट गर्न नसक्ने प्रेम परमेश्वरले गर्नुहुन्छ, मान्छेले गर्न सक्दैन प्रिय हो। हालेलुया। त्यसै कारणले गर्दा बाइबलले भन्छ हरेक ठाउँमा परमेश्वरको डर र अनि परमेश्वरको भयमा रहो। हामी परमेश्वरको डर अनि परमेश्वरको भयमा रहनुपर्छ। अनि हामीले जुन कुरा गर्छौँ त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी होसियार रहेर गर्नुपर्छ। होसियार। अब जस्तै एक जग्गामा कुनै खतरा हुन गयो भने त्यहाँ चाहिँ अब उर्दी लाउँदै हिँड्छ होइन, होसियार होसियार भन्दै हो कि होइन भन्नुहोस् त माइकमा। किन भनेको होसियार? त्यो चाहिँ हामीलाई बचाउनको लागि हो नि त। अब कतिजना नजान्ने अन्जानहरू त फस्न सक्छ होइन। अनि त्यही भएर चाहिँ मान्छेलाई बचाउनको लागि चाहिँ होसियार होसियार भन्दै मान्छेले उर्दी लाउँदै हिँड्छ। परमेश्वरले पनि हरेक ठाउँमा बाइबलमा भन्नुहुन्छ तिमीहरूले कुनै पनि काम गर्नुभन्दा अगाडि पहिला चाहिँ होसियार रहेर। आमेन। किनभने हामी यस्तो ठाउँमा आएको छौँ, यस्तो ठाउँमा आएको छौँ, प्रशस्त, यहाँ कुनै कुरोको अभाव छैन होइन। यहाँनिर हेर्नुहोस् त, बिना समयको फल खान पाइन्छ हो कि होइन भन्नुहोस् त। नेपालमा अङ्गुर यत्रो यत्रो हुन्थ्यो, आँखा नै नभ्याउने, तर यहाँ त्यस्तो छैन, यत्रो यत्रो छ अङ्गुर। हेर्नुहोस् है, त्यस्तो ठाउँ प्रशस्त ठाउँमा आइपुगेको छ। तर बाइबल भन्छ मलाई नबिर्सिनु है, आमेन, मलाई नभुल्नु है। तिमीहरूले आफ्नो हातले कुदेर नबनाएको घरमा महलमा बस्न पाउनेछौ। हामीले दुःख गर्नु पर्यो, आफ्नो हातले मेहनत गर्नु पर्यो, घर परेन, रेडी थियो हाम्रो लागि होइन। तर त्यतिखेर मलाई चाहिँ नबिर्सनु है। त्यो चाहिँ होसियार जनाएको हो नि त परमेश्वरले, होसियार। हालेलुया। बिर्सन पनि सक्छ, प्रशस्त भएपछि होइन, मान्छेले भुल्न पनि सक्छ, तर नभुल्नुहोस्, कहिले पनि नबिर्सनुहोस् परमेश्वरलाई। अनि परमेश्वरलाई सधैँभरि तपाईँले सजाएर राख्नुहोस् हृदयभित्र। हाम्रो यो हृदय चाहिँ परमेश्वरको पवित्र मन्दिर हो।
परमेश्वरले हातले कुदेर बनाएको मन्दिरमा रुचाउनुहुन्छ भन्दाखेरि तपाईँ र मेरो हृदयमा। आमेन। यो हृदयलाई चाहिँ तपाईँ र मैले जहिले पनि तयारी राख्नुपर्छ परमेश्वरलाई बास दिनको लागि। अनि हामी चाहिँ होसियार रहेन र बिर्स्यौँ र यदि परमेश्वरको डर अनि भयमा रहेन भने अनि हाम्रो हृदय चाहिँ अपवित्र भयो भने चाहिँ परमेश्वर आएर बास गर्न सक्नुहुन्न। किनभने बाइबलले भन्छ पहिलो पत्रुसको पुस्तकमा, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। पहिला उहाँले भन्नुभयो म पवित्र छु अनि तिमीहरू पनि पवित्र हौ, किनभने तिमीहरूको हृदय चाहिँ मेरो हो, पवित्र मन्दिर हो, नष्ट नगर त्यसलाई, होइन? हालेलुया। हामीले नष्ट गर्नु हुँदैन यो मन्दिरलाई, हामीले सजाएर राख्नुपर्छ। आज संसारको हामी एउटा त्यो मन्दिरलाई मान्छेले कसरी सजाएर राख्छ होइन, जगजगाउँदो बनाएर, तर परमेश्वर त्यहाँ आएर बास गर्नुहुन्न, तर परमेश्वरले हाम्रो हृदयमा आएर बास गर्नुहुन्छ। आमेन, हालेलुया। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हितोपदेश 1:7 पद, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। हामी चाहिँ अनुशासनलाई तुच्छ ठान्ने व्यक्ति होइन, कदर गर्ने व्यक्ति हौँ। अनि परमप्रभुमा भरोसा राख्नु अनि डर उहाँको भयमा रहनु चाहिँ हामीलाई बुद्धिको सुरुवात हुनु हो। आमेन। यदि तपाईँहरूलाई बुद्धिको खाँचो छ भने तपाईँहरू परमेश्वरको डर अनि परमेश्वरको भयमा रहनुहोस्, अटोमेटिक तपाईँलाई परमेश्वरले बुद्धि र ज्ञानले भरिदिनुहुन्छ। आमेन। किनभने सबै कुरोको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ हामीलाई त्यो बुद्धि ज्ञान दिने, धन सम्पत्ति दिने, हामीलाई जीवन दिने मात्रै होइन, हाम्रो सबै यो पूर्जाहरू पनि चेन्ज गर्ने परमेश्वर हुनुहुन्छ नि। आमेन। उहाँको एउटा रुममा ठ्याक्कै हाम्रो यो जति भएको शरीरमा भएको पूर्जा उहाँले राख्नुभएको छ। मलाई यसो सोचेको मैले हो जस्तो लाग्यो, किनभने नि लाजरस थुलुङ खुजुनोबारीको उहाँले तामाङनी बिहा गर्नुभएको छ, हाम्रै माइजू पर्ने बिल्डिङ वानबाट। उहाँले पहिला मैले विश्वास गरेर बेलडाङ्गीमा आएर पास्टर लाजरस थुलुङ, त्यतिखेर हामी बेलडाङ्गी क्याम्पमै हामी सेवा गर्थ्यौँ। हाम्रो पास्टर चाहिँ के अरे नामै आउँदैन, जकरिया तिम्सिना बाहुन, उहाँसँग सेवकाई गर्थ्यौँ। पहिला म त्यहाँ सङ्गतिमा जाँदा लाजरस थुलुङ आउनुभएको थियो, ए लाजरस घिमिरे आउनुभएको थियो। अनि उहाँले गवाई भन्नुभयो क्या, गवाई सानो झोला बोकेर आउनुभएको रहेछ। म त छक्कै परेँ, किन बोक्नुभयो यो झोला? अरे वचन बोल्नु जाँदा पनि झोला त छोडेन उहाँले त, किन यो झोला चाहिँ के साह्रो इम्पोर्टेन्ट रहेछ भन्ने सोचेँ मैले त। साँच्चै नभन्दै हो त रहेछ त, इम्पोर्टेन्ट त रहेछ त। के रहेछ भन्दाखेरि उहाँको यो खुट्टाको यहाँदेखि उँधो हड्डी त्यहाँ बोक्नु भएको रहेछ, त्यो चाहिँ उहाँको ठुलो गवाई रहेछ। अनि त्यतिखेर उहाँले गवाई भन्नुभयो। अनि यसो सोचेको साँच्चै हो रहेछ। अनि परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ है। तर विश्वास र उहाँको डर अनि उहाँको भयमा हामी रहनुपर्छ। आमेन। हुन्छ। यशैयाको पुस्तक 40:9 पद, ठिकै छ, म आफै पढ्छु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ। यरूशलेमलाई शुभ समाचार सुनाउने हो, जोरसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ, यहूदाको नगरहरूलाई भन, हेर तिमीहरूको परमेश्वर यहीँ हुनुहुन्छ। आमेन। तपाईँहरूलाई प्रचार गर्नु डर लाग्छ? म त यहाँ पनि डर लागेन। यहाँ त प्रचार गर्नु मिल्दैन भन्थ्यो, धर्म प्रचार गर्नु हुँदैन यहाँ, पक्डिन्छ, यहाँ त लान्छ जेलमा। तर म त डराइनँ, म त गएर प्रचार गरेँ मैले त। तर पहिला चाहिँ अनुमति माग्नुपर्छ है, उहाँहरूको प्रचार गर्नुभन्दा अगाडि अनुमति माग्नुपर्छ। के तपाईँहरू इच्छुक हुनुहुन्छ भनेर तपाईँले अनुमति माग्नुहोस्। अँ हुन्छ भन्नुभयो भने बस त्यति नै हो।
अनि सुरु गर्छ नि प्रचार। मैले धेरैजनालाई प्रचार गरेँ मैले। म त उहाँ हुँदा त झन् मलाई त डर भनेको त पिटिकै लाग्दैन थियो, पिटिकै लाग्दैन। किन डराउनु हुँदैन? हामी डराउने व्यक्ति होइन। हालेलुया। किनकि बाइबलले हामीलाई के भन्छ भने हामीलाई संसारको मान्छेले मार्यो भने पनि हाम्रो शरीरलाई मात्रै मार्छ। किन डराउने? होइन, नडराउ। तर यदि डराउँछ भने परमेश्वरसित डराऊ, जसले चाहिँ तिमीहरूको आत्मा, शरीर, प्राण तिनैवटा कुरालाई नाश गर्न सक्छ, ऊसित डराऊ। त्यो चाहिँ को हो भन्दा स्वर्गमा रहनुहुने, विराजमान भएर बस्नुहुने पिता परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यसै गरी तपाईँहरू पनि प्रचार गर्नको लागि यहाँ यशायाहले भन्दै हुनुहुन्छ, सियोनलाई प्रभु, सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ, यरूशलेमलाई शुभ समाचार सुनाउने हो, जोरसँग भनेको छ यहाँनिर, जोरसँग तिम्रो स्वर उचाला। हाम्रो स्वर उचाला हामीले प्रचार खुल्ला, खुल्लामा खुल्ला एकदमै, होइन? के को डर? हामीले के नराम्रो कुरा सुनाएको होइन, हामीले सुनाएको कुराले मान्छेले जीवन पाउँछ भने किन डराउने हामी, होइन? आमेन। किन डराउने? तपाईँ र मैले सुनाएको वचनले यदि त्यो मान्छेले जीवन पाउँछ भने तपाईँ र म किन डराउने? डराउनु पर्दैन प्रिय, नडराइकन सुसमाचार सुनाउनुहोस्। त्यसको इनाम पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले भन्दछ, स्वर्गमा राखिदिनु भएको छ परमेश्वरले। आमेन। डराउनु पर्दैन। यहाँ तपाईँले इनाम पाएन भनेर तपाईँहरू नघबराउनुहोस्। हामीले यो संसारको इनामको लागि तपाईँहरू नगर्नुहोस् पनि, म यही भन्छु। किनभने मैले एक दिन मलाई एउटा कुरा याद आयो, म भनिहाल्छु तपाईँहरूलाई, यो पनि एउटा मिठो कुरा छ। आजभन्दा लगभग धेरै वर्ष अगाडि उहीँ क्याम्पमै हुँदाखेरि बर्खाको समयमा अनि हामीले चिनेको घर होइन बस्तीमा म चाहिँ प्रचार गर्नु गएको सुसमाचार, म एक्लै गएको, मलाई कोही साथी चाहिँदैन, म एक्लै कुदिहाल्छु, चाहे बाहुन होस् कि जोसुकै होस्, चाहे पुरोहित होस् कि जोसुकै होस्, मलाई मतलबै आउँदैन। म सुनाउनु परमेश्वरको वचन सुनाउनु पाएँ काफी, त्यति नै खुसी, मलाई त्यति नै खुसी हुन्छ। अनि गएर वचन सुनाएँ होइन, त्यो मान्छे चाहिँ बाहुन हो है, बाहुन, उपाध्याय बाहुन नि, फेरि उपाध्याय बाहुन। त्यो मान्छेले के भन्यो भने नि, अहिलेसम्म मलाई याद छ, त्यो मान्छेले के भन्यो भने बाइक पाउँछ भन्यो, बाइक पाउँछ भन्यो, बाइक पायो भने त विश्वास गर्छु भन्यो। ल अघि नै आएर कुन कुनले बिस्काइराखेको रहेछ, हेर्नु त। हामीले प्रचार गर्दा सत्य कुरो सुनाउनुपर्छ, बाइक होइन, बाइकले जीवन दिँदैन। तर कुन चाहिँ गएर त्यहाँनिर सुसमाचार सुनाएर चाहिँ बाइक पाउँछ विश्वास गर्नुहोस् न भनिदिएको थियो होला सायद। मैले भन्ने बित्तिकै उसले त प्रश्न आइहाल्यो ममा त, ल बाइक पाउँछ पो अरे। अनि मैले भने म त बाइकको लागि विश्वास गरेको होइन, बाइकले त मलाई जीवन दिँदैन, मलाई जीवन दिने त येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। म त उहाँलाई विश्वास गरेको, मैले त बाइकलाई विश्वास गरेको होइन मैले त। अनि मैले जसलाई विश्वास गरेको छु म त उहाँको वचन मात्रै प्रचार गर्छु तपाईँलाई त म त भनेर मैले त्यसै भने। बाइक पाउँदैन भने विश्वास नगर्ने अरे, अब कहाँ गर्छ विश्वास उसले? अनि अब बाइकै पाउँदैन भने बित्तिकै कसले दिन्छ होइन? हालेलुया। त्यस्तो पनि छ मान्छेहरू, मैले चाल पाएँ त्यतिखेरबाट नै थाहा पाएँ मैले। तर तपाईँहरू त्यसो नगर्नुहोस् है, म पनि गर्दिनँ, म पनि गर्दिनँ, मलाई डर लाग्छ, तर संसारको मान्छेसँग होइन, म त परमेश्वरसँग डर लाग्छ। हालेलुया। त्यसै कारणले गर्दा जो परमेश्वरसँग डराउनुहुन्छ त्यो मान्छेले बाङ्गोटिङ्गो काम गर्दैन, म पनि गर्दिनँ है त। प्रकाशित वाक्यको पुस्तक 14 अध्यायलाई हामी खोल्छौँ, 14 अध्यायको 7 पद हामी पढ्छौँ है त। ल ठिकै छ, म आफै पढ्छु। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँको महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। आमेन। अब हामी डराउँदा चाहिँ परमेश्वरसँग डराउनुपर्छ, किनकि हामीले लेखा तिर्नुपर्छ। असत्य कुरो, नराम्रो कुरो, झुट्टा कुरो हामीले प्रचार गऱ्यौँ, हामीले भन्यौँ र संसारको मान्छेसँग डराएर परमेश्वरलाई हामीले घात गऱ्यौँ भने एक दिन हामीले लेखा तिर्नुपर्छ। प्रिय हो, हेर्नुहोस् प्रिय हो, लेखा तिर्ने कुरामा, इन्साफ गर्ने कुरामा अहिले त तपाईँ र ममा प्रशस्त पैसा छ भने यो संसारमा त हामी फुत्किन पनि सक्छौँ पैसा बेलेर, तर स्वर्गमा मिल्दैन प्रिय हो, स्वर्गमा मिल्दैन है प्रिय हो। स्वर्गमा कहिले पनि न त त्यहाँनिर धाँधली गरेर हुन्छ, न त बल देखाएर हुन्छ, न त बुद्धि देखाएर हुन्छ। म त यति पढेको पो छु त, मेरो यत्रो सम्पत्ति छ, म त यति पैसा ल्याएर दिन्छु तपाईँलाई, मलाई छुट्याइदिनुहोस् न, हुँदैन, मिल्दैन। त्यहाँनिर जस्तो छ त्यस्तै भन्नुपर्छ। हालेलुया। जस्तो छ त्यस्तै भन्नुपर्छ हामीले। त्यसै कारणले गर्दा प्रिय हो, अहिलेदेखि सिक्नुहोस्। कहिलेदेखि अरे? अहिलेदेखि सिक्नुपर्छ। आमेन। अहिलेदेखि सिकेन भने जान्दैन हामीले। भोलि गएर अहिले ढाँट्न सिकेको छ भने त्यहाँ पनि ढाँट्ने नै मन लाग्छ हो। हेर्नुभएको नि जीवनको पुस्तक, जीवनको पुस्तक हेर्नुभएको नि है? मैले पनि हेरेको, पहिल्यै हेरेको। कसो गर्नुहुन्छ? यसो गर्दा चाहिँ लाइट जान्छ, कता लान्छ उछिट्याएर? तल नरकको कुण्डमा, आगो बल्दै गरेको ठाउँमा। त्यस्तो नहोस्। अनि अहिले नै हामीले ढाँट्न चाहिँ बिर्सेर सही कुरा बताउन हामीले सिक्नुपर्छ। आमेन। सिकेरै जान्ने हो, नसिकी कसैले पनि जान्दैनन्। त्यसै कारणले गर्दा प्रिय हो, हामीले सिक्नुपर्छ अनि सिकेर नै जान्ने हो। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ।